मेरो प्यारो इलाम भन्ने पेजले मन जित्यो है, मन जित्यो, साह्रै मन जित्यो, ब्युटिफुल, बिजोक रमाइलो पो छ त हौ।
हौ बिजोक रमाइलो भयो है अहिले चाहिँ।
मेरो प्यारो इलामलाई अझै माया गर्नुहोला। तपाईँले धेरै माया गर्नु भने फेरि म काठमाडौँबाट पनि इन्टरभ्यू दिन आउँछु।
सबैमा नमस्कार, म हुँ प्रवीण बिसी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुक र युट्युब च्यानलमा मेरो प्यारो इलाम। र आज पनि यहाँहरू माझमा एकदमै फरक किसिमको भिडियो लिएर उपस्थित भएको छु र तपाईँले हाइलाइट पनि हेरिसक्नु भएको छ होला आज हामीसँग को पाहुना हुनुहुन्छ भनेर तपाईँले पक्कै पनि पत्ता लगाइसक्नु भएको छ होला। आज यहाँहरू माझमा चाहिँ निकै नै चर्चित हास्य टेली श्रृङ्खला सक्कीगोनीका एक पात्र, चर्चित पात्र हामी माझमा हुनुहुन्छ, बबिन राई हुनुहुन्छ। उहाँसँगको दुःख सुख कुराकानी गर्नेछौँ, उहाँको सफलताको कुराकानी गर्नेछौँ र उहाँको स्ट्रगलका कुराहरू पनि यहाँहरू माझमा हामी सेरिफेरोमा कुराकानी गर्नेछौँ। र सरासर उहाँ चाहिँ यतिखेर भने हाम्रै इलाममा आउनुभएको छ, इलामको सूर्योदय नगरपालिकामा आउनुभएको छ विशेष कामको लागि। सोही अवसर पारेर उहाँ समक्ष हामी आज सानो छोटो मिठो कुराकानी गर्नेछौँ र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर भने अवश्य गर्न नछुटाउनु होला। सर्वप्रथम म बबिन सरलाई इलाममा स्वागत गर्न चाहन्छु, त्यस पनि हाम्रो कार्यक्रममा पनि स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार सम्पूर्ण यो मेरो प्यारो इलाम होइन त, मेरो प्यारो इलाम पेज, त्यसपछि युट्युब च्यानल हेरेर बस्नुहुने सबैजनालाई मेरो तर्फबाट न्यानो अभिवादन।
हजुर, इलाम के कारणले आउनुभयो त सर? सुरुमा चाहिँ यही कुरा गरौँ न।
इलाम आउने कारण चाहिँ कस्तो भने हामी किराँत राई चलचित्र कर्मी सङ्घको अहिले म केन्द्रीय अध्यक्ष छु। अनि हामीले चाहिँ हाम्रै क्षेत्रबाट चाहिँ फिल्मतिरैबाट हामी त्यहीबाट आएको भएको कारणले गर्दाखेरि यही विषयमा चाहिँ अब फिल्मकै वर्कसपहरू, स्क्रिप्ट कसरी लेखिन्छ, यही विषयमा सामान्य, धेरै ठुलो त होइन, जहिले पनि हामीले वर्षमा एउटा कार्यक्रम चाहिँ वर्कसपको र फिल्म उत्सव गरिराख्ने कार्यक्रम हो। यो पालिको चाहिँ छनौट हाम्रो इलाम परेको थियो, त्यही सिलसिलामा हामी इलाम आइएको।
आज हामीले गलफाने बाजेसँग कुराकानी गर्दैछौँ। तपाईँले हेरिराख्नु भएको मान्छे बिजोक रमाइलो मान्छे हुनुहुन्छ। उहाँसँग आज धेरै राम्रा राम्रा कुराकानी गर्नेछौँ, हाँस्नेछौँ, अन्तिमसम्म हेर्नुहोस् है त। अनि गलफाने बाजेको उत्पत्ति कहाँबाट भयो थोरै सुनौ न। यो त एकदम पछिल्लो समय त सक्कीगोनीमा त तपाईँ सर्वाधिक सबै लोकप्रिय बन्नुभएको छ, सबैजनाको चाहिँ मनमुटुमा छोटो समयमा बस्न सफल हुनुभएको छ। कसरी चाहिँ गलफाने बाजे हुनुभयो त?
यस्तो हो, अब सक्कीगोनी ग्रुपको करिब करिब भाइहरू हामीसँगै नजिकै हौँ। अनि गलफाने बाजेको कन्सेप्ट चाहिँ हाम्रो त्यो भित्रको एउटा पात्र सबैले चिन्नुहुन्छ, जिग्री, उसको एउटा परिकल्पना हो। अनि उसले चाहिँ अब कमसेकम उसलाई पनि थाहा छ, हाम्रो मिश्रित बस्ती भएकोले गर्दाखेरि हाम्रो गाउँतिर राईहरू कस्तो हुन्छन् उसलाई थाहा छ, उसको परिकल्पना हो त्यो चाहिँ। अनि त्यो भित्र खास पहिले त्यो राई बुढा भनेको थियो, राई बुढाको चाहिँ कस्तो हुन्छ क्यारेक्टर भने ऊ जिग्रीले बनाएको हो। अनि त्यसपछि गएर नाम चाहिँ हाम्रो अर्जुन सर र अर्जुन सर पाँडे, त्यसपछि हाम्रो काकु दीपक आचार्यजी, उहाँले चाहिँ गर्नुभएको, यसरी आएको।
यो क्षेत्रमा तपाईँ लाग्दै गर्दाखेरि अहिले पछिल्लो समयमा तपाईँ हाइलाइट हुनुभएको हो कि या त तपाईँको यो फिल्म क्षेत्रमा अर्थात् चाहिँ तपाईँको टेलिभिजन श्रृङ्खला क्षेत्रमा चाहिँ कहिलेदेखि आबद्धता हुनुहुन्थ्यो, लगाव चाहिँ कहिलेदेखि थियो?
यो रङ्गरस गर्ने मान्छे पहिलेदेखि रमाइलै हुँदो रहेछ, मैले जानेदेखि नै हो रमाइलो कुद्ने त। तर ठ्याक्कै लाग्ने भन्दा पनि अब करिब करिब 53-54 सालतिर होला यो क्लास गर्ने, नाटक गर्ने, त्यो बेलादेखि चाहिँ सुरु हो। यो पर्दामा चाहिँ धेरै पछाडि भनौँ न, फाटोफुट्ट म काठमाडौँ आइसकेपछि चाहिँ कोरस डान्स पनि गऱ्यो, डान्स पनि गर्थ्यो। अनि अन्य केही फिल्महरू गरेको छु, एकाध एउटा फिल्महरू राई कल्चरसँगै सम्बन्धित फिल्म छ मतान भन्ने।
भन्ने जुन जोडिएको छ यसलाई अझ धेरै तपाईँको त्यो गीत छ क्या, सानो टुक्का छ, यो थोरै सुनौँ न तपाईँको मुखैबाट सट्टै, यसले चाहिँ अझै धेरै मान्छेलाई तानेको छ कि।
बिजोग रमाइलो भन्ने,
बिजोग रमाइलोको जुन तपाईँले गुनगुनाउने टुक्का छ जुन,
मेरो प्यारो इलाम भन्ने पेजले मन जित्यो है, मन जित्यो, साह्रै मन जित्यो, ब्युटिफुल, बिजोक रमाइलो पो छ त हो
गीत छैन एउटा टुक्का।
गीत। ओके। हलेसी थानको त्रिशूला साइली माइली जाउँ डाँडै काटी हो रेलमा, यो माया कहाँ गई बिर्सुला साइली माइली जाउँ डाँडै काटी हो रेलमा।
हाउ बिजोक रमाइलो भयो है अहिले चाहिँ। साँच्चै राम्रो। यो जुन खालको तपाईँले यो गीत पनि नयाँ खालको छ कि, हुन त पुरानै गीतहरू होलान् होइन, तर पनि
यो गीत त यस्तो हो, यो गीतको बारेमा चाहिँ कस्तो नि, यो हाम्रो बाजेहरूले गाउने गीत हो, हाम्रो गाउँको लोक भाका हो यो।
लोकभाका
यो कहीँ कसैले उ पनि छैन, त्यो सुनिआएको गीत हो। एउटा गीत गाउन
भनेपछि यो गीतमा पनि तपाईँको आफ्नै क्रिएसन पर्छ गीतमा पनि?
यो मेरो क्रिएसन पर्दैन, यो हाम्रो लोक भाका हो, यो कसैको सङ्गीत पनि होइन, हाम्रोतिर चल्ने गीत हो। भाइले चाहिँ गाउँ भन्छ नि, दाइ एउटा गीत गाउँ न भनेपछि ठ्याक्कै मलाई दिमागमा आयो। हामीले त्यो बजारे भाका ठाडो भाका भन्ने चलन छ कि त्यो।
अब योसँग थोरै जोडेर थोरै प्रसङ्गलाई म चटपटे बनाउँदैछु, घरि यता पुऱ्याउँदैछु घरि उता पुऱ्याउँदैछु, तर एकदम चटपटे भयो भने सुन्ने दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई एकदम मजा आउँछ जस्तो मलाई लाग्यो।
ओके।
तपाईँको विगतको कुराहरू सुन्दै गर्दाखेरि तपाईँ विदेशमा पनि हुनुहुन्थ्यो, वैदेशिक आफ्नो यात्रामा पनि तय गरेर 10 वर्षसम्म बसेको भन्नुहुन्छ। त्यो क्षेत्रमा पुग्दै गर्दाखेरि एउटा कलाकार हिजोको दिनमा पनि नेपालको फिल्म इन्डस्ट्रीमा चाहिँ आफ्नो पनि योगदान केही गरिरहेको स्ट्रगल फेसदेखि आएको मान्छे, जुन चाहिँ सफलता पाउने बेलामा तपाईँ विदेश जानुभयो, किन नेपालमा चाहिँ कलाकारले ठाउँ उचित स्थान नपाएर जानुभयो कि आफ्नो उद्देश्य अर्थात् छैन, काम छैन भनेर अल्छी लगाएर अर्थात् मन मारेर जानुभयो कि अर्थात् यो ठाउँमा चाहिँ तपाईँलाई गर्न दिएनन् कि सिनियरिटीहरूसँग कम्पिटिटर आफ्नो कम्पिटिसन आफूले दिन नसकेको हो कि के जस्तो तरिकाले चाहिँ जानुभयो?
यस्तो हो, खास म यसलाई चाहिँ म एउटा प्यासनको रूपमा हेरेँ। त्यो पछि गएर त्यसलाई व्यवसाय बन्छ भन्ने सायद मसँग ज्ञान थिएन होला। अनि अब त्यो हिसाबमा चाहिँ कति रमाइलो गरी मात्रै कुद्ने, अब घरबाट पनि त्यही भयो नि त, सधैँ कुदेकै छ, नाचेर हिँडेको छ, गाएर हिँडेको छ। अनि कि अलिकति मेच्योर्ड, फेरि म घरको जेठो मान्छे अनि भाइ बहिनीहरू, अनि अब अलिकति उमेर पुगिसकेपछि त घरको जिम्मेवारी पनि बोध गर्नु पऱ्यो। यो लाइन भनेको त अब साँच्चै भन्ने हो भने त्याग हो क्या, तपस्या हो यो कलाकारिता भन्ने कुरो चाहिँ म चाहिँ त्यसरी लिएँ क्या, गर्दै जाने हो। आफ्नो मन यो हुन्छ नि, मनको इच्छा हो त्यो, यसलाई पेसै बनाउँछु भन्ने मेरो सायद त्यो दिमाग थिएन। त्यो हिसाबले चाहिँ म अब जान्छु 2-4 वर्ष विदेशतिरै बस्छु भन्ने हिसाबले गएको। अनि खास म 1-2 वर्ष बस्छु भनेर गएको, गएपछि म आउनै जानिनँ। पहिले त म मलेसिया गएर 1 वर्षमा बसेर फर्केर आएँ, त्यसपछि फेरि गाउँमै बसेँ 2-3 वर्ष, त्यसपछि कतार गएको। त्यहाँ चाहिँ फेरि ठ्याक्कै यो हाम्रो माहौल चाहिँ छ क्या, कलाकारहरूको चाहिँ कतारहरू विदेशमा चाहिँ थुप्रो पुगेका छौँ क्या। यो भन्नु मिल्ने कि नमिल्ने हो, हाम्रोतिर छ नि, गाउँतिर थाहा छ होला नि, कम्प छुटिसकेपछि बकेपछि चाहिँ धामी हुन्छ अरे, कि नबक्ने चाहिँ छडा हुन्छ अरे।
दामी हुन्छ अरे, चौडा हुन्छ अरे।
यो विदेशमा त छडा त कति कति नि त, हामी जस्तो त बक्नु नसकेर हिँडेको भनेको यो क्षेत्रलाई चाहिँ स्ट्रगल गर्नु नसकेको भनौँ कि या नबुझेको भनौँ कि गर्दा गर्दै छोडेर हिँडेको भनौँ, त्यो त डोकैभरि नि म त।
पूर्णतया नपाएको।
अनि साथीहरूसँग भेटघाट भएपछि चाहिँ अनि झन् मजा भयो क्या बसाइ। अनि कल्चर सल्चर खोलियो, बस्ने, डान्स गर्ने, गीत गाउने, त्यो भएपछि त म त त्यो 10 वर्ष कसरी बित्यो मलाई थाहै भएन।
भनेपछि विदेशमा पनि तपाईँहरूले चाहिँ यो डान्स सम्बन्धीको अर्थात् चाहिँ एक्टिङ सम्बन्धीको क्लासहरू पनि थियो?
एकदम सबै एक्टिङको चाहिँ थिएन, डान्सको थियो, सङ्गीतको थियो हाम्रो।
भनेपछि तपाईँ सङ्गीतसँगको आबद्धतामा सङ्गीतको विद्यार्थी पनि हुनुहुन्छ, वाद्यवादक पनि बजाउनुहुन्छ।
अलिअलि सबैतिर, अलिअलि सबै त्यो।
भनेपछि गलफाने बाजेसँग गल्फानेको मात्रै एक्टर क्यारेक्टर मात्रै होइन, उहाँसँग गीत सङ्गीतसँगको पनि चाहिँ केही थोर बहुत चाहिँ ज्ञान छ भन्ने मैले बुझेँ। र गल्फाने बाजेको लागि सबैजनाले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँको भिडियो हामीले हेरेर जति मनोरञ्जन गरिरहेका छौँ, इलाममा आउँदै गर्दाखेरि इलामका श्रोताहरूको लागि भनेर मैले चाहिँ ताजा ताजा भिडियो तपाईँहरू माझमा राखेको छु। र अर्को कुरो जोड्दै थिएँ म तपाईँलाई, जस्तो त्यसको यो सुटिङ सम्बन्धीमा चाहिँ तपाईँलाई एकदम कम्फोर्टेबल चाहिँ सुटिङसँग जोडिएका मान्छेहरू, क्यारेक्टरमा जोडिएका जति पनि हुनुहुन्छ नि त्यहाँ, सबैभन्दा कम्फोर्टेबल चाहिँ कोसँग हुँदो रहेछ त यो सुटिङ?
म त्यस्तो छैन, अकवर्ड कोहीसँग नि हुँदैन, हामी सबै फ्यामिलियर जस्तो हुन्छौँ, त्यही भएर अप्ठ्यारो कोहीसँग नि हुँदैन एकदमै।
हजुर।
किनभने हामी त्यो नयाँ पुरानो त्यो छैन कि हाम्रो उसमा चाहिँ, जस्तो करिब करिब म त नयाँ मान्छे हो नि त त्यो टिमभित्र, र पनि त्यो खालको चाहिँ छैन कि, एकदम ठ्याक्कै हामी फ्यामिलीहरू जस्तै भइसकेपछि मलाई सुरु दिनदेखि नै त्यस्तो अड फिलै भएन। जस्तै सबै त्यस्तै हुनुहुन्छ कि, दिपक सर त्यस्तै हुनुहुन्छ, कुमार भाइ, जिग्री, हाम्रो पाँडे भइगयो, अनि धतुरे क्यारेक्टर सबै सबै छन् नि, एटलिस्ट लुरीको उनीहरू जति छन् हाम्रो सुरक्षा, हाम्रो एज अ टिम कोही पनि त्यस्तो छैन क्या, ठ्याक्कै हाम्रो फ्यामिली जस्तो भएपछि चाहिँ त्यो फरक नपर्दो रहेछ कि। हामी अहिले जसरी गर्छौँ नि, यो हाम्रो जसरी इन्टरभ्यू ठ्याक्कै यस्तै हुन्छ, आफ्नो आफ्नो लियो यो है अलिकति भेरिएसन हुने, यसो गरौँ ल, ल यसरी गरौँ, यस्तो चाहिँ हुन्छ है भनेपछि ल भन्ने चाहिँ हुन्छ, सरसर त्यो फरक भइहाल्छ।
जस्तो यो सुटिङ टाइम चाहिँ नि म्यानेज चाहिँ कसरी गर्नुहुन्छ यहाँहरूले? अब जस्तो सबैजनाको टाइम एकैचोटि पनि त नमिल्न सक्ला, किनभने कोही म्युजिक भिडियो अरू अरूले पनि खेलिराख्नु भएको हुन्छ, एवं तपाईँ पनि आफै केमा व्यस्त पनि भइराख्नु भएको हुन्छ। त्यो हुँदै गर्दाखेरि सुटिङको टाइम चाहिँ कसरी म्यानेज हुन्छ?
यस्तो हामी बिहिबार हाम्रो सो हुन्छ, शुक्रबार शनिबार करिब करिब हाम्रो स्टोरी लेखिन्छ, शनिबार आइतबार नभए सोमबार हाम्रो सुटिङ हुन्छ। पर एपिसोड चाहिँ करिब 2 दिनदेखि 2.5 दिन लाग्छ, 2 दिन चाहिँ प्रपरै हामीले दुःख गर्नुपर्छ एउटा एपिसोडको लागि।
हजुर।
त्यो भनेको सोमबार, मङ्गलबार, बुधबार या आइतबार, सोमबार, मङ्गलबार यतिमा चाहिँ हामीले मिलाएर अन्य कामहरू गर्ने, अनि अलिकति टाढै जाने हो भने चाहिँ हामीले चाहिँ जानकारी गराएर टिमलाई यस्तो छ भनिसकेपछि त्यो हिसाबले म्यानेज हुन्छ, त्यस्तो अप्ठ्यारो छैन।
हजुर हजुर। ल, यो चाहिँ भयो गल्फनेको चाहिँ गल्फनेजीको चाहिँ सफलताको कुरा भयो। तर यो बिचमा आउँदै गर्दा धेरै स्ट्रगल गर्नुभएको छ उहाँले, भित्रदेखिको पीडाहरू त उहाँलाई पनि थाहा छ नि त, मैले यो स्ट्रगल गरेको छु। थोरै दुःखको कुरा पनि सुनौँ न। बाल्यकालदेखिको यो फेससम्म आउँदै गर्दाखेरि तपाईँ चाहिँ कोसँग कसलाई चाहिँ आइडल मानेर चाहिँ म चाहिँ कलाकार बन्नु पऱ्यो, कलाकार क्षेत्रमा चाहिँ भविष्य छ होला हो, अर्थात् कलाकारिता चाहिँ मेरो धर्म हो, मसँग चाहिँ कलाकारिताको पनि केही न केही चाहिँ भूत छ हो भन्ने चाहिँ कहिलेदेखि चिन्नुभयो, कोदेखि प्रेरित हुनुभयो तपाईँ चाहिँ?
पहिलो कुरो चाहिँ यस्तो हो कि पहिले हामी त सबैभन्दा ठुलो कुरो त त्यो चलचित्र देख्नै मात्रै पनि ठुलो कुरो हो। त्यो हाम्रो गाउँमा त्यो सुविधै थिएन त्यो बेला, अब त्यो के चल्छ भन्ने त्यो पहिले हेर्नु मात्रै थियो क्या, त्यो के हेऱ्यो भन्ने पनि थाहा हुँदैन थियो। ब्ल्याक एन्ड व्हाइटमा धेरै पहिले हो कहिले हो त्यो मलाई थाहा छ, त्यो 2 रुपियाँमा टिभी हेरेको याद छ। त्यो पहिले त्यो कसरी त्यो पेल्टिक सेटबाटै कहाँबाट चलाएको रहेछ। अनि ससानै हुँदा अनि हामी त अब कटारीबाट नुन बोकेर खाएको मान्छे हो, 9 दिनको आउँदा 3 दिन जाँदा 6 दिन लाएर, अनि कटारी आउँदा हेरिन्थ्यो फिल्म, तर के हेरेँ भन्ने चाहिँ थाहा थिएन क्या। अनि त्यो बेला चाहिँ यो त कस्तो होला, यो मान्छेहरू के होला, त्यो कसरी हुन्छन् होला, यस्तो त थाहै हुँदैन थियो। अनि पछि पछि आइसकेपछि चाहिँ अलिकति ठुलो भयो, अनि पढाइको सिलसिलामा म मधेसतिर झरेँ। अनि त्यसपछि चाहिँ अलिकति ए यो खालको हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेपछि चाहिँ अलिकति भएको ठ्याक्कै यही हो, यहीसँग चाहिँ म भएँ भन्दा पनि स्वयं त्यो चलचित्रसँग चाहिँ मैले आकर्षित भएको, प्रपर यो क्यारेक्टर यस्तो भएकोले गर्दा म यस्तो हुन्छु भन्ने चाहिँ कोही थिएन,
भनेपछि कुनै न कुनै त्यस्तो हास्य कलाकारलाई हेरेर त्यो जस्तै बन्छु भन्ने चाहिँ तपाईँमा थिएन।
त्यो त थिएन। एटलिस्ट म एक कुरा त म हास्य कलाकार हुँ भन्ने अहिलेसम्म मलाई नै थाहा छैन, मलाई त्यो नै मान्दिनँ म। एज अ म कलाकार चाहिँ कलाकारितालाई माया गर्ने मान्छे हो, त्यसलाई माया गर्नुपर्छ भन्ने मात्रै हो। यो हास्य कलाकार कसरी होइन्छ यसका के यी मलाई पनि थाहा छैन। अब म बोल्दा कोही मान्छे हाँस्यो भने त्यो नै हो कि अब हास्य कलाकार कसरी हुने हो त्यो मलाई थाहा, यी मेथडहरू केही पनि थाहा छैन। तर तपाईँले भन्नुहुन्छ हास्य कलाकार भन्नुहुन्छ, त्यो तपाईँहरूको आफ्नो आफ्नो मूल्याङ्कन होला त्यो चाहिँ।
अनि त हुन्छ त बिजोक रमाइलो होइन। यो हुँदै गर्दाखेरि अब थोरै हामी लगभग लगभग आधाभन्दा बढी आइसकेका छौँ, हामी लगभग छोट्याउँ पनि होला कुराकानी।
त्यो हो, एकदम ठिक छ।
जस्तो गल्फनेको हरेक क्यारेक्टरहरूलाई जोडिँदै गर्दाखेरि होइन, परिवारको सपोर्ट चाहिँ कतिको भयो, समाजले हेर्ने दृष्टिकोण कस्तो रह्यो, थोरै जोडौँ न।
परिवारको चाहिँ कस्तो भन्दाखेरि उनीहरूको अब्जेक्सन पनि छैन, एटलिस्ट अहिले खुसी पनि होइन कि, किनभने म हिजैदेखि यसै गरी नै कुद्ने मान्छे हो होइन। त्यसले गर्दाखेरि घरमा चाहिँ अब घरको अब काम गर्ने
हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ भन्न सक्नुहुनेछ।
करिब करिब सोध्ने त सबै नै सोध्नु भएको छ, मैले भन्ने पनि सबभन्दा यति नै होला। तर मेरो प्यारो इलामसँग भेट भयो, सबैले माया गरिदिनु होला। अनि हाम्रो कार्यक्रममा प्रवीण भाइ पनि आउनु भएको छ, केही कुराहरू अगाडि ल्याइदिनु भएको छ। आज हामी कहिले जाने यो त थाहा छैन, आज भोलि कहिले जानु सक्छ, सम्भवतः यो जाँदाखेरि म इलाम छोडिसक्छु होला। र पनि मलाई सबैले धेरै नै माया गरिदिनु भएको छ, सबैले गल्फनीलाई एकदम माया गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो सक्कीगोनी मन पराउनु भएको छ, त्यसको लागि पनि धन्यवाद। मेरो प्यारो इलाम अझै माया गर्नुहोला, तपाईँले धेरै माया गर्नु भने फेरि म काठमाडौँबाट पनि इन्टरभ्यू दिन आउँछु हौ म।
चाहिँ धेरै धेरै सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यस्त समयमा पनि हाम्रो लागि चाहिँ समय छुट्याएर कार्यक्रममा हामीसँग जोडिएर तिता मिठा भलाकुसारी गर्ने हामीलाई संयोग मिलाइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। र क्यामेरामा हिकस सरलाई विशेष धन्यवाद दिन चाहन्छु र हिकस सर सँगसँगै सुचन सरलाई पनि विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै धन्यवाद सरलाई पनि।
धन्यवाद प्रवीण भाइ अनि सम्पूर्ण टेक्निसियन टिमलाई, प्यारो इलामलाई।
हस्, thank you so much.